के छ पाराको हो अलि चलि आज न्युमेरिकल गरौँ ल। अब यो इलेक्ट्रिसिटी म्याग्नेटिजमको ल किच्चक ल है, के हुन्छ स्पेलिङ? किच्चकै लेख्नु पऱ्यो, किच्चक क्रिकहप कि के छ होइन, किच्चक ल न्युमेरिकल। त्यो सर्किटवाला क्या करेन्ट निकाल्ने फिगरवाला गर्नुपर्छ है। अब सुरुमा हेरेर तिमीलाई केही आउँदैन भने नि यो पाठमा खत्तै बुझाइदिन्छु, त्यस्तो खतरा पढाइदिन्छु ल म। अब यहाँ है जस्तो एउटा सर्किट छ अरे, यस्तामा करेन्ट कुद्छ भन्छ होइन, के भन्नु। यसमा तिमीहरूले बुझ्ने भनेको एउटा एरो दिने हुन्छ नि, यताबाट यताबाट सबै सरहरूले फरक फरक सिकाएको होला, कसैले यस्तो एरोमा यताबाट दिए भन्ला, कसैले यताबाट दिए भन्ला, केही नबुझे यस्तो होला है। यस्तो गर न, सबै क्वेसनमा यसरी दिँदा हुन्छ। यहाँ यो यता फर्केको यसरी दिँदा नि हुन्छ, हेर त यसरी दिँदा नि हुन्छ। र मैले यसरी दिएँ, यसलाई लेखेँ I1, बुझ्यौ। यसमा सधैँ के हुन्छ, ओमवाला हुन्छ नि, यो ओम लेख्थेँ। यसमा कति भोल्ट छ भने 7 भोल्ट। अब यहाँ हेर एउटा कुरो यो छ नि, यो र यो के हो, एउटा यो ब्याट्री हो होइन, यो ब्याट्री हो, अनुहार नपरे पनि ब्याट्री नै हो, बुझ्यौ नि। हेर त ब्याट्रीमा एउटा तिमीहरूले दुई थोक, एउटा सानो एउटा अलिक ठनक्क परेको धर्को देख्छौ नि, यो जुन छ नि अलिक ठनक्क परेको ठुलो, यो चाहिँ के हो, प्लस हुन्छ है सधैँ। कतिखेर प्लस हुन्छ, यो एरोले छोयो भने क्या, यो एरो छ नि यो जुन यसको यो टुप्पो छ नि यस्तो तिखो, यसले छोयो भने के हुन्छ, यहाँ कसलाई छुन्छ सुरुमा। अनि यो पित्ते छ नि यो जुन माइनस, सानो पित्ते छ नि, यो चाहिँ के हो, माइनस। यो अलि सानो थियो, यो अलिक चालु चिज हो होइन। यो ठनक शब्द त खटै भयो होला र नि, अब के गर्नु, बुझाउनलाई भन्नै पऱ्यो। र यो के अरे, ठुलो चाहिँ प्लस, सानो पित्तेलाई चाहिँ के अरे माइनस। कतिखेर प्लस माइनस यस्तो क्या यहाँ अरे, यहाँ त कपी नै छैन, कति सकिहाल्छ भने नि, जस्तै चुसाउनु पर्ने हो क्या, मलाई त ठाउँै राखिएन नि त। एउटा ठुलो ब्याट्री एउटा सानो ब्याट्री। ल यो यहाँबाट घुम्दै आउँदैछ अरे, यसले अब सुरुमा कसलाई छुन्छ भन, छोटोवालालाई कि ठुलोवालालाई, सानोलाई कि यो ठनक परेकोलाई सुरुमा छुन्छ नि त, यसलाई छुन्छ नि भनेपछि सुरुमा के हुन्छ, माइनस। जस्तै यहाँ 3 छ भने यहाँ कति हुन्छ, 3। यसको नाम के हो, I1, 3 हो होइन। अनि यस्तो यस्तो छ अरे, यहाँ 4 छ अरे। अब त यो माइनस आइसक्यो नि, अब के गर्छौ, अब कसलाई छुन्छ त्यसले, माइनसलाई छोइसक्यो नि त, यो सानो भनेको माइनस, हेर न यो सानो भनेकै माइनस जत्रो छ नि त है, हो नि। अर्को ट्रिक सम्झिने, ठुलो भनेको त प्लस भइगयो, यो सानो भनेको त माइनसै जत्रो हो नि, त्यही भएर के हुन्छ -3 हुन्छ, बुझ्यौ नि होइन। अब के हुन्छ प्लस, त्यसपछि कसलाई छुन्छ, ठुलोलाई, त्यही भएर प्लस को छ 4, अनि यहाँ के छ I1 is equal to 0। अब यहाँ बुझ्छु यहाँ ल, यो हरामखोरले सुरुमा कसलाई छुन्छ भनेको थियो, यसले खत्ती यसलाई छुन्छ नि सुरुमा, भनेपछि के हुन्छ माइनस, यहाँ कति छ 7, अनि कसलाई छुन्छ यसलाई, ठुलो ठनक परेकोलाई के हुन्छ प्लस, को छ माथि 6 ओम। अब हे माधुर चिज किन ओम लेखेको, यहाँ I1 हुन्छ ल, यस्तो क्या यो V is equal to IR हुँदैन, आई भनेको यो भइहाल्यो, आर भनेको यो रेजिस्टर क्या, यो रेजिस्टर हो नि त, बुझ्यौ नि। यो एउटा अर्को हेरिएर अलिक बुझ्छौ कि, यो ठुलो प्लस यो पित्ते हेर, सानो त अलरेडी माइनसै जत्रो छ, त्यही भएर बुझ्न सजिलो भइहाल्छ। ल ल यहाँबाट पनि मैले के दिएँ, I1 आउँदैछ, यो छ 4 भोल्ट, यो छ 2 भोल्ट। अब हेर यो अलिक गाँडो खाने, सुरुमा आएर कसलाई छुन्छ अरे, यही पित्तलाई छुन्छ नि, यो सानोलाई, ठनक नपरेकोलाई, भनेपछि कति हुने भयो माइनस, यहाँ कति छ 4 हुने होइन, -4। यो घुम्दै घुम्दै गएर कसलाई छुन्छ भने यहाँबाट आएर यसलाई छुन्छ, अनि कसलाई छुन्छ यहाँ, यसलाई नहेर्दा पनि भयो, मलाई प्लस यसलाई आउँछ नि होइन, यसलाई छोए पनि के हुन्छ यहाँ प्लस, यहाँबाट हुँदै के आउँछ यो, यहाँबाट घुम्दै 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 यहाँ आउँछ, यो प्लस हो नि, त्यही प्लस हो, अनि के हुन्छ 2 2 होइन। त्यसपछि कसलाई हुन्छ भन त, त्यसपछि यसलाई छोइसक्यो नि, अब यसलाई छाडिदियो यता हो, यहाँ कति छ 6 plus 6 I is equal to 0। यहाँ फेरि यो यस्तो सोच लाउनु तिमीहरूले, यहाँ मादर छ ट्र्याक्टर दिएर त तीमाथि कुन चाहिँले गाँड मारेर यस्तो धुवा निकालिदिएको छ यहाँ है। किन यहाँ मैले यहाँ र तिमीहरूले यो कन्फ्युज हुन सक्छौ, जस्तै यहाँ मैले +2 लेखेँ होइन, किन यो चाहिँ माइनस लेख्ने भन्ला नि, किनकि भेल्यु एउटा मात्र छ नि त। जस्तै यहाँ 3 भोल्ट भएको भए के हुन्थ्यो होइन, +2 -3 हुन्थ्यो नि, त्यस्तो क्या, यस्तो क्या, यस्तो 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 म खलातै बुझाइदिइहाल्छु नि, चिन्तै नगर न। ल यति नै होस् न, यो छ कति भने 3 भोल्ट, यताबाट आउँदैछ यो करेन्ट, त्यसपछि ल दुईवटा भेल्यु छ अरे, 3 चाहिँ यसको भयो, यसको छ 2 भोल्ट। ल हेर यहाँ अब सुरुमा कसलाई छुन्छ, प्लसलाई छुन्छ भने चाहिँ के भयो +3 भोल्ट, त्यसपछि कसलाई छुन्छ -2 भोल्ट, बुझ्यौ नि। तर यहाँ त एउटा मात्र भेल्यु हुन्छ नि त, त्यही भएर सुरुमा जसलाई छुन्छ त्यसको साइन लेखिन्छ क्या। अनि यहाँ जति 6 छ भने के हुन्थ्यो 6, अनि यो घुम्दै गरेकोलाई के भनिन्छ I1। यो एउटा बाकसवाला मात्रै गर्दैछौँ नि हामी, अब दुईवटा बाकसवाला भयो भनेर है। यस्तो यस्तो त्यो बनाउँदा बनाउँदा गरिसकेँ म त। नर्मल बाकसबाट हेर न खोइ। ल दुईवटा छ अरे, यो दुईवटा छ अरे, बुझ्यौ? एउटा ठुलो छ एउटा सानो छ, यत्तिकै बुझाइदिने म। ल करेन्ट कहाँबाट आउँदैछ भन त, यस्तोरी हो नि हाम्रो जाने। अर्को यहाँबाट यसरी जाँदैछ अरे, यो बुझेन होला है, यस्तो भएको यहाँ र यो घुम्छ नि त। यो एरोको अर्थ के हो भन त, यो घुम्दै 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 सुरुमा यता जाने हो नि त, त्यही हो नि। यो एरो कसरी यता आइपुग्यो भन त, यो घुम्दै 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 यसरी आएको हो नि त है, हो नि होइन? यो कसरी आएको अरे हेर है, घुम्दै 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 यसरी आएको नि यो एरो। यो कसरी आएको, घुम्दै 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 यसरी हो नि त है। दुईवटा आयो नि यसमा हेर त, जस्तै अब यहाँनिर छ अरे एउटा बिचमा जतिसुकै होस्। ल यसरी दुईवटा आयो भने दुईवटा हुन्छ नि, जसरी यसरी बिचमा धर्को आयो भने के गर्ने भने यसको रेस्पेक्ट भनेको यसको ठाउँबाट हेऱ्यो भने यसको नाम I1, यसको I2। सधैँ के गर्ने, I1 minus I2 गर्ने। यहाँको गर्दैछु भने यो कोठा गर्दैछु भने यो हिसाबमा बुझ्छु अहिले, तर काम दिन्छ क्या। अब यसको रेस्पेक्टमा गऱ्यो भने के हुन्छ, सुरुमा को छ त्यहीसँग घटाइदिने। किन यस्तो माइनस भएको, जस्तै म यसको ठाउँमा गर्दैछु अरे, यसको ठाउँमा चाहिँ यो हरामखोर आयो नि त बिचमा होइन, यताको कोठा किन आउनु, त्यही भएर यसलाई माइनस हानेर लात हानेर पठाएको क्या। जस्तै I1मा हेर त I2 आयो नि त बाटो भएर, यसलाई लात हानेको क्या, माइनस प्लस भनेको भए जोडिन्थ्यो, यो पनि यता आउँथ्यो, लात हानेको है, हिसाबमा बुझ्छु। यस्तो क्वेसन छ हेर, इम्पोर्टेन्ट 71 सालमा आएको छ। एउटा यस्तो क्यालकुलेटर राख है, चाहिन्छ क्या, सबैसँग छ कि छैन, र पनि क्यालकुलेटरले गर्दा हुन्छ क्या। ल यो यसमा के किच्चक लगाउने हेर, यसमा अलिक भयङ्कर देख्यो नि हेर त, दुईवटा कोठावाला आयो होइन, अहिले भर्खर सिकाएको यहाँ काम दिन्छ। सुरुमा के गर्छु म, एरो लाउँछु होइन। ल तिमीहरूको म चाहिँ I1 I2 कसलाई दिन्छ, मैले दिएँ यसलाई I1, यसलाई दिएँ I2। ल सुरुमा अब युजिङ किच्चक ल यसलाई सुरुमा लाउँ ल, युजिङ घुँडी कराउँछ यार, बिहानै भिडियो बनाएको भोक लागिसक्यो मलाई। अफ यसको नाम त किच्चकै ठिक थियो, यो के को क्रिक क्रिक पो। ल यसमा हेर अब यो एरोले सुरुमा गएर कसलाई छुन्छ, यो पित्तलाई छुन्छ छुँदैन, यसलाई छुन्छ होइन, गएर नठन्केकोलाई छुन्छ नि, भनेपछि कति हुन्छ -335। त्यसपछि कहाँ जान्छ माथि, यो त सधैँ के हुन्छ +3 होइन, अरू त केही छुटेन नि हो। अब यहाँ कति छ 3 आई, यो चाहिँ रेजिस्टर के हुन्छ सधैँ टाँसिन्छ I plus, यहाँ त सकिएको छैन नि, यो घुमै घुमै छ, यहाँ आइपुग्यो होइन हामी। अब के हुन्छ यहाँ आउँछ नि एउटा यस्तो आयो नि त, हेर त अब यहाँ दुईवटा केस आउँछ नि, जस्तै यसको हेरिहाल त अलिकति अनि ठ्याक्कै बुझ्छु। ल हेर न हेर, यहाँ अघि मैले के भनेको थिएँ, यसको ठाउँबाट हेऱ्यो भने के अरे I1 minus I2 गर्ने होइन, यो त यहाँ घुम्दै आउँदैछ नि, यो यताबाट आयो, यो पनि त अहिले घुम्दै उँभो जान्छ नि, भनेपछि दुईवटाको कनेक्सन आउँछ नि होइन। यति बुझ, एउटा कोठामा दुईवटा यसरी बोर्डर छ भने यहाँ जेठोको छोरो बस्छ, यहाँ माइलो छोरो बस्छ भने यस्तो जेठोले माइलोलाई लात हानेर निकाल्छ निकाल्दैन, बस्नु दिन्छ त आफ्नो कोठामा होइन, कहाँ दिन्छ। ल यहाँ खै छ भने त 2 छ नि, 2 के गर्छ जेठो छोरो को अरे I1, I1ले कसलाई लात हान्छ I2लाई, आफ्नो कोठा हेरेर हुन्छ है, बुझ्यो नि। अब इजिकल टु के भयो 0। सेम अर्कोको हेर सुरुमा, अनि यसलाई क्यालकुलेसन गरौँ ल। ल अगेन त्यो क्यालकुलेटरले गर्दा पनि हुन्छ, आफै सल्भ गर्न सक्दा पनि हुन्छ, युजिङ किच्चक ल गर्ने। अब हेर यसमा I2 I2 I2, अब यहाँ हेर यो छ नि एरो, यो त यहाँ आइपुगेको छ नि त, सुरुमा यसले कसलाई छोयो होला, यसलाई होइन त, यो एरो सुरुमा यहाँ थियो नि त, बढ्दै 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 यसलाई छोयो, त्यसपछि यस्तरी आएको होइन त यो एरो, कसलाई छोएको रहेछ सुरुमा ठुलो ठनुक भएकोलाई, कति रहेछ +40, त नलेख्दा नि हुन्छ नि होइन, प्लस घुम्दै घुम्दै कहाँ आयो फेरि यहीँ आयो नि। अझै मैले +2 लेख्न मिल्यो त मिलेन नि, किनकि यो एरो कहाँ कसरी घुम्दै जान्छ यस्तोरी गएको छ नि त। हेर त यी दुईवटा त के हो, हाई र बाई भन्दैछ नि यसले, हाई दाई, यसले हाई भाइ भन्दैछ। अब के गर्छ माइलो छोरोले कान्छोलाई यहाँ देखिसक्न सक्छ त, अब के हुने भयो यहाँ +2। अब के गर्छ कसलाई चाहिँ हटाइदिन्छ, माइलो भनेको I2 होइन त, I1 भनेको कान्छो, हे मादर जेठो जेठो, I2 भनेको माइलो। अब हेर अघि जेठोकोमा जाँदा I2लाई लात हानेर खेदायो I1ले, हो नि होइन है, I2लाई त लात हानेको नि माइनस भनेको। अब I2कोमा जाँदा कसलाई लात हान्ने भयो भन त, I2कोमा जाँदा कसलाई लात हान्ने भयो, I1लाई हान्ने भयो होइन। यो घुम्दै घुम्दै यहाँ आइपुगेको छ, अब कहाँ पुग्छ ऊ माथि, कति छ +4 I is equal to कति हुन्छ 0। बुझ्यौ होला नै भन्ने सोचेँ मैले। ल यो -35ले उता लगिदियो, सधैँ उता हुनुपर्छ यो 3 1 प्लस के हुन्छ 2ले मल्टिप्लाई गर, 2 I2 is equal to के हुन्छ 35। अब तिमीहरूलाई यो सल्भ गर्न आउँछ भने लामो पाराले गर्दा हुन्छ, नत्र क्यालकुलेटरले पनि मिल्छ। ल यो जोडिदिउँ न कति हुन्छ, न 3 I plus 2 I कति हुन्छ 5 I1 minus 2 I2 Is equal to 35। Same यसमा नि प्लस 40 उता गयो भने के हुन्छ? यता 2 I2, त्यो खलत्ती खलत अट्याक हान्ने ल टूले भित्र, plus 4 I equal to 0। भाइ साहब, यो टू हो, म भोलिपल्ट यहाँ जो छ त्यही लेख्ने हो क्या पछाडि। ल, टु I टूमा फोर I two जोड्यो भने कति हुन्छ हौ? 6 I2 minus 2 I2, 2 I2, 2 is equal to 0, होइन? ए मादर, त्यो मेरो गाँड हान्ने बेला भयो। कसैले कहाँ चिप्ल्यो भने नि I one हो क्या। यो कस्तो मादर हो, म यति लेख्न नि आउँदैन, केबाट मास्टर भएको? यो I one हो क्या झल्ले मास्टर। ल हेर नि, यहाँको 40 कहाँ गयो? एकचोटि चुसाउने बेला भएपछि यस्तै हुँदो रहेछ हौ। कस्तो सानो कुरा बिग्रेको। ल भयो, होइन? यहाँ अर्डर मिलाउनु पर्छ, हेर है, यस्तो अनि मात्र मिल्छ नि, फेरि बिग्रियो। यहाँ त अर्डर मिलिरहेको छ नि, यहाँ I one छ, यहाँ I two छ, एउटा नम्बर उता छ, तर यहाँ त I two छ नि। सुरुमा अर्डर मिला, सुरुमा कसलाई लेख? माइनसवाला लेख, टु I one लेख। अनि यहाँ के छ? Plus 6 I2 is equal to minus 40। यसरी अर्डर मिलाउनुपर्छ। अब क्यालकुलेटर झिक। अब सुरुमा क्यालकुलेटर झिक यो। अब के थिच्छ भने मोड थिच्छ, त्यसपछि यहाँ इक्वेसन भन्ने छ 5 नम्बरमा, खत्तै 5 नम्बर थिच। सुरुमा छ नि यही, यो सुरुको वान थिच। ल अब आयो, होइन? अब सुरुको भ्यालु हाल यहाँ। यहाँ हो, को छ सुरुमा यहाँ? 5, होइन? अब मादर हान्न त हाने, जान्छ, कसरी जान्छ यो? 5 फेरि सर्ने हो। ए, यो इक्वल थिच्नु पर्ने रहेछ है, मास्टरको हालत यस्तो छ। अनि कति थिच्नु पऱ्यो? -2, फेरि इक्वल थिच्ने, त्यसपछि is equal टुमा कति हान्नु पऱ्यो भने 35। ल अब अर्को मुनिकोमा आयो, मुनिको इक्वेसनमा आयो। इक्वेसन दिँदा नि हुन्थ्यो। अब यहाँ मुनिकोमा कति छ सुरुमा? माइनस, ए भाइ रात नपर्ने, यो म मोबाइलले फेरि गाँड दुःख पाइरहेको छ है। ल हेर त, मुनिकोमा कति छ? -2 इक्वल हान्ने, अनि 6 इक्वल हान्ने, के छ? -40। अब एन्सर चाहिँ कसरी आउँछ भने ल एक्स is equal to सुरुमा आयो 5, बुझ्यौ नि? एक्स आयो नि, एक्स भनेको हाम्रो को यो? I one क्या। I one is equal to कति आयो? 5, 5 एम्पियर। अब I two, A Y पनि आयो नि, कति आयो? यो भनेको I two आएको -5। वाइ भनेको अहिले हाम्रो, अनि यो एक्स यो वाइ जस्तो हो नि त, एक्स भनेको I one, Y भनेको I two, बुझ्यौ नि? नत्र यो सल्भ गरेर गर्दा पनि हुन्छ है, from solving equation 1 into भन्थ्यो पहिला सानो कक्षामा गरे जस्तै। ल चाहिँ हाम्रो सक्यो त। अब हेर त यहाँ डिआर फोर करेन्ट के के आयो भन्ने त, I one is equal to 5 ampere, I two is equal to -5 ampere। यसले अझै मागेको छ नि त हामीले, हेर, find the current through 2 ohm भनेको छ नि। ल टु ओम कसकोमा छ? जेठो कि माइलोकोमा छ? I two भनेको माइलो, I two भने हेर त यसमा छ नि, भने चाहिँ आई टूमा छ होइन। ल now I two is equal to के हुन्छ अरे? आई टूमा कसले कसलाई लात हान्छ? आई वानलाई लात हान्छ होइन। म आई टूमा छुरी मायाको छुरी, अलि माइनसमा आउँछ जस्तो चाहिँ। ल I one minus I two गरिदियो यार, अलिक गडबडी हुने रहेछ क्या है। I one I two, ए यस्तो यस्तो भएको है, टु होम बिचमा छ नि त, त्यही भएर I one minus I two भएको। ल कस्तो मात्रै। ल I one कति आयो भने त 5, अनि माइनस I two कति छ? 5, कति हुन्छ? 5 प्लस कति आयो? 10 ओहम बद्दो रहेछ, कुद्दो रहेछ कतिमा? टु ओहम करेन्ट। ल सजिलो हो, जस्तो एउटा भिडियो बनाउँदा 15 मिनट जान्छ, अनि यत्रो धेरै बनाउन सकिन्छ।